नमस्कार। आज मैले यो फोटो र भिडियोहरू तपाईहरु सामु देखाइरहँदा मलाई भित्रै आत्मादेखि एकदम खुसी लागिरहेको छ, किनकि आज मेरो गाउँमा रोड आएर फेरि त्यहाँमाथि ग्राभेल गरिँदैछ। म जन्मेको ठाउँ, म हुर्केको ठाउँ, त्यो ठाउँमा यस्तो ग्राभेल भइरहँदा तपाईहरुले यो फोटो, यो भिडियो सेयर गर्न पाउँदा मलाई आत्मैदेखि खुसी लागिरहेछ। तपाईहरु को को हुनुहुन्छ यो भिडियो हेर्ने? तपाईहरु सबै गाउँठाउँको साथी हुनुहुन्छ भने तपाईहरुले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ भने तपाईहरुलाई पनि खुसी लाग्न सक्छ साथीहरू, हैन? किनकि हामी यस्तो गाउँमा जन्मेको थियौँ। आजभन्दा 15-18 वर्ष पहिला हामी जुन हाम्रो पारिपट्टि धनकुटामा गाडी गुडेको, राति गाडीको टर्च लाइट मात्र बलेको देखिन्थ्यो अथवा गाडी गुडिरहेको रहेछ भन्ने टाइपको देखिन्थ्यो। यतापट्टि उदयपुरमा गाडी गुडिरहन्थ्यो। हाम्रो ठाउँमा गाडी यस्तो बिजुली बत्ती केही थिएन। हामी दियालो बालेर राति भात खान्थ्यौँ भने, सोलर बालेर भात खान्थ्यौँ भने हामीलाई चाहिने नुन तेल यस्ता यावत कुराहरू हामी कम्तीमा पनि 4-5 दिनको बाटोमा गई धरान अथवा धनकुटामा गई हामी बोकेर ल्याउने गर्थ्यौँ। तर आज यही हाम्रो गाउँमा पनि आएर यस्ता किसिमका एउटा गाडीको ट्र्याक आउनलाई पनि यसो हेर्दाखेरि हाम्रा गाउँका बुढापाकाहरूले के भन्थे भने, हाम्रो ठाउँमा गाडी आएदेखि मेरो कानै काटेर फ्याँक्छु, गाडी आउँदैन भन्ने टाइपको कुरा गर्दा हामीलाई यसो बच्चापनमा यसो बुझ्दाखेरि हेर्दाखेरि के लाग्थ्यो भने यसो हो जस्तो पनि लाग्थ्यो। किन हो जस्तो लाग्थ्यो भने हामी त्यत्रो खोला नाला डाँडा काँडा यिनीहरू कसरी छिचोलेर आउँछन् त भन्ने खालि मनमा प्रश्न त रहिरहन्थ्यो, होइन? यो डाँडा काँडाहरू कसरी छिचोल्छन् त भन्ने कुरो चाहिँ मनमा सधैँ नै आइरहन्थ्यो, होइन? यो अवस्थाबाट हामी अहिले 10-15 वर्ष पछाडि फर्केर हेर्दाखेरि यहीँ हाम्रो त्यस्तो ठाउँमा पनि, होइन, त्यस्तो ठाउँमा पनि यो खाले विकासका कार्यक्रमहरू भइरहेको देख्दा कसको मन खुसी हुँदैन होला साथीहरू, होइन? एकदमै त्यही भएर दिलदेखि मन खुसी भएर आज म यो भिडियो प्रस्तुत गरिरहेको छु। यद्यपि यो भिडियोमा सुन्दा देख्दाखेरि कस्ता पिछडिएका ठाउँ, कस्ता आफ्नो गाउँलाई बेइज्जत गरेको, आफ्नो ठाउँलाई कस्तो नराम्रो भनेको भन्ने जस्तो कतिपयलाई लाग्न सक्छ, होइन? तर त्यस्तो होइन। हाम्रो भन्दा कति पिछडिएका गाउँहरू छन्, कति विकट गाउँहरू छन्, कति अविकसित गाउँहरू छन्, होइन? यस्ता कुराहरू जे छ त्यही देखाउनुपर्छ आजभोलि हामी तपाईँले, अनि मात्र हाम्रा केही सम्भावनाका कुराहरू खुल्छन् भन्ने चाहिँ हेतुले म यो भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। आशा लाग्छ तपाईँहरूले राम्रो लाग्नेछ र राम्रो लाग्नेछ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ भने यो च्यानललाई सब्सक्राइब र लाइक सेयर पनि गरिदिनु म तपाईँहरूलाई अनुरोध गर्दछु। यो चाहिँ भोजपुरको रामप्रसाद राई गाउँपालिका 7 नम्बरमा यो सबै कुरा भइरहेको छ, होइन? जति पनि यो विकासका कुराहरू अहिले रामप्रसाद राई गाउँपालिका मातहत बजेट निर्माण भई बजेट छुट्टै अहिले 7 नम्बर वडाका अध्यक्षका मातहत काम भइरहेको भन्ने कुरा उहाँहरूको पोस्टबाट बुझेर मैले आज यो भिडियो प्रस्तुत गरिरहेको छु। यसमा केही कुराहरू तलमाथि हुनसक्छ, त्यसप्रति म माफी माग्न चाहन्छु, होइन? मैले भने जस्तै कुरा नहुन सक्छ यो खर्च कसले काम गरेको भन्ने विषयमा। यद्यपि यो गाउँमा यो खालको त्यो ठाउँमा यो खालको विकास भइरहेको छ, यो खुसीको कुरा हो, होइन? यो कसले गरिरहेको, कसले खर्च गरिरहेको, को मार्फत हो भन्ने कुरामा तलमाथि होला, त्यसलाई सच्चाइ र बुझिदिनु हुन म तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्दछु, होइन? यो जसले गरे पनि, जसको काम भए पनि यो आखिर तपाईँ हाम्रै गाउँको विकासको लागि, तपाईँ हाम्रै गाउँको लागि हो, तपाईँ हाम्रो ठाउँको लागि हो भन्ने कुरो चाहिँ मैले बुझेर तपाईँले पनि यही कुरो बुझ्नुहुन्छ भन्ने कुरो चाहिँ लागेर म आज यो भिडियो प्रस्तुत गरिरहेको छु। तपाईँलाई यो भिडियो देख्न साथ यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ भने सब्सक्राइब कमेन्ट गरिदिनु हुन तपाईँहरूलाई अनुरोध गर्दछु। र आगामी दिनमा अझै योभन्दा राम्रो र अझ राम्रो तरिकाले म भिडियो ल्याउने कोसिस गर्नेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष म बिदा माग्न चाहन्छु। हस्त नमस्कार।